ओम नमो नमः। सोह्र श्राद्धमा पितृहरू के गरे खुसी हुन्छन् त भन्ने हाम्रो मनमा लागिरहन्छ। सोह्र श्राद्धमा बिहान उठेर स्नान गर्ने, स्नान गरिसकेर नित्य पूजाहरू, गायत्री जपहरू, तर्पणहरू, नित्य तर्पणहरू गरिसक्ने। पुरै तर्पण गर्न नसक्दाखेरि पनि ओम ताताम्ब त्रयतम सपत्न जननी भन्ने छ। पितृवंशे मृताय च मातृवंशे तथैव च गुरु श्वशुर बन्धुनाम एचान्य बान्धवा मृता ते सर्वे मायान्तु मद्द तेना मुनाखिला। यसरी चाहिँ तर्पण दिने। तर्पण गरिसकेपछि आनन्दका भावले जलको तर्पण गरिसकेर पूजन कर्म सकिसकेपछि अनि सोह्र श्राद्धमा दिनै पछि पितृको नाममा दक्षिणबाट विशेष गरी दक्षिणपट्टि दीप बाल्ने, दुईटा कलशमा जल राख्ने, पित्तलको, काँसको, चाँदीका सेता या पहेँला कलशमा नभए माटाकै कलश भए पनि पितृका नाममा कलश राख्ने, त्यहाँ सेतो अक्षता, पहेँलो चन्दन, सेतो फुल, पहेँलो फुल, सयपत्री, तिलको फुल, तुलसी मञ्जरी, तिल चढाउने। यस प्रकारले चढाउने। चढाइसकेपछि प्रसाद भोजन बनाउने। भोजन बनाउँदा शुद्ध भोजन बनाउने। आफूले पनि सकेसम्म सोह्र श्राद्धमा श्राद्ध गर्नेले माछा, मासु, मदिरा, लसुन, प्याज आदि नराम्रा दुर्भिक्ष दुर्भोजनहरू ग्रहण नगर्ने। यति गरिसकेर पूर्ण रूपमा पितृका नाममा यति कार्यहरू सकिसकेपछि पितृ प्रसन्न हुने, कुल देव प्रसन्न हुने, कुल पितृलाई खुसी बनाउनलाई श्रद्धा चाहिन्छ। जसले श्राद्ध गर्दैन भने पितृ रुष्ट हुन्छन्। जसले श्राद्ध गर्यो भने पितृले आशीर्वाद दिनुहुन्छ। पितृ पितामह प्रपितामहद्वारा, मातामह प्रमातामह, वृद्ध प्रमातामहद्वारा यो श्राद्ध गर्नाले महालयमा पर्व मनाउनुभन्दा अघि श्राद्ध गर्नाले शुभ फल मिल्छ। यस किसिमले हामीले कम्तीमा ती कर्महरू गरौँ, पितृलाई खुसी बनाऔँ। त्यसैले बताएको छ, यम कामम कामयते स्वस्मै काम समृद्धताम आयु प्रजाम धनम विद्या स्वर्ग मोक्ष सुखानि च भनेर बताइएको छ। पितृ स्वर्ग गएर हामीलाई पनि यस लोकमा सम्पूर्ण कुराको सुख दिएर परलोकमा पनि हामीलाई शुभ लोक प्राप्ति हुन्छ। यसैले पितृका लागि यो सोह्र श्राद्धभरि मात्र नभई अरू बेला पनि कम्तीमा जलदान गर्ने, मुठीदान गर्ने, दिनैपछि अन्न छुट्याउने, कागलाई, कुकुरलाई, गाईलाई अन्नदान गर्ने कर्महरू। झन् सोह्र श्राद्धमा पितृका लागि शुद्ध अन्न, शुद्ध ब्राह्मण, शुद्ध चित्त, शुद्ध आसन, शुद्ध भोजनको ग्रहणको आवश्यकता छ। यसरी मन, विचार, भोजन, व्यवहार सबै शुद्ध बनाई पितृ उद्धार गरौँ, पितृको आशीर्वाद लियौँ। जय होस्।